रवि लामिछानेमाथि जुन हिसाबको म्याद थपेर हिरासतमा राख्ने काम गरियो, यो पुरा प्रतिशोध थियो भन्ने हिसाबको कुरा हामीले स्थापित गरिसक्यौँ। त्यसको एउटा प्रमाणको रूपमा धेरै लामो समय लगाएर तयार गरेको मुद्दामा पनि त्यस्तो ठोस चाहिँ प्रमाणहरू पेश भएको छैन। यो त अदालत, सम्मानित अदालतले यसमा अब हेर्न सुरु गरेको छ। हामीले यसमा अब धेरै बोलिराख्नु पर्दैन। अदालतमै पुगिसकेको कारणले गर्दाखेरि अदालतले न्याय दिने हिसाबमा काम गर्छ, त्यसमा हामीले पूर्ण विश्वास राखेर अस्तिको सचिवालय बैठकमा पनि हामीले चाहिँ यो चिजलाई चाहिँ छलफल गरेका छौँ। अब अदालतमा गइसके पछाडि अदालतमाथि पूर्ण विश्वास राखेर हामीले अदालतको प्रक्रियालाई सघाउने गरी चाहिँ निर्णय पनि गरेका छौँ। त्यो कारणले गर्दाखेरि अब अदालतमा गइसक्यो। प्रतिशोधपूर्ण जुन मुद्दा लगाएको छ यो अदालतले बुझ्दछ, अदालतमा यो चिज छर्लङ्गै हुन्छ र रवि लामिछानेलाई न्याय मिल्छ भन्ने हिसाबको हाम्रो बुझाइ छ, एउटा चिज। र अर्को चाहिँ अब यो सरकारलाई हेर्ने दृष्टिकोण त अब चाहिँ यो प्रतिशोधपूर्ण यस्तो व्यवहार गरेर आएको सरकारलाई हेर्ने दृष्टिकोण एउटा छ भने अर्को चाहिँ डेलिभरीमा, सुशासनमा चाहिँ चुकेको होइन कि कहीँ पनि फड्कै चाल्न नसकेको सरकारको अवस्था हो। सरकारले डेलिभरी गर्न सकेन, सुशासन दिन सकेन, सरकारले कबुलेका चिजहरू केही पनि गर्न सकेन, हुँदै नहुने गर्नै नपर्ने कुराहरू गरेको अवस्था। र पछिल्लो समय त कसरी रवि लामिछानेलाई थुन्न सकिन्छ भन्ने हिसाबमा धेरै चाहिँ सरकारको इफोर्ट्स, धेरै शक्ति खर्च गरेको अवस्था छ। यो सबै चिज बुझेका छौँ। सरकारको अब हामी सदनमै यसको समीक्षा गर्छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व रवि लामिछाने हो र रवि लामिछानेकै नेतृत्वमा हामी यहाँसम्म आइसकेको कारणले, आइपुगेको कारणले गर्दाखेरि अब छिट्टै रवि लामिछानेले न्याय पाएर चाहिँ बाहिर आएर फेरि पार्टीको नेतृत्व गर्नुहुन्छ। पार्टी पङ्क्तिमा उहाँको चाहिँ एउटा अटुट चाहिँ एउटा नेतृत्व आवश्यक छ। त्यसको लागि त हामी अपेक्षा गरिरहेछौँ। निलम्बन एउटा चाहिँ कानुनको दफामा टेकेर गरिएको छ हैन, त्यो एउटा पक्ष छ, तर त्यसको पनि व्याख्याहरू हुन्छ। केही चाहिँ घटनाहरू छ जुन चाहिँ जुन केस लगाइएको हो त्यो बखतमा सार्वजनिक पद या कुनै चाहिँ निकायको जिम्मेवारीमा नहुँदाखेरि हो भने चाहिँ त्यस्तो अवस्थामा निलम्बन नहुने भन्ने एउटा नजिर स्थापित भएको छ। त्यो कारणले गर्दाखेरि त्यसलाई चाहिँ दृष्टिगत गरेर अहिलेलाई निलम्बन नगर्न सकिन्छ भन्ने हिसाबको हाम्रो सामान्य राय थियो। त्यस्तो हार्ड एन्ड फास्ट होइन, सामान्य राय थियो। त्यही रायलाई टेकेर एकचोटि संवाद गर्ने सम्भवमा मात्रै चाहिँ सभामुखज्यूसँग कुरा भएको हो। हाम्रो पार्टीको तर्फबाट केही नेताज्यूहरूले संवाद गर्नुभएको हो। तर अब संसद सचिवालयले बेलुका साँझ अबेर गरी निलम्बनको सूचना टाँस गरेको छ। त्यसलाई हामीले चाहिँ अब फर्दर कसरी जाने भन्ने विषयमा सामान्य कानुनी परामर्शहरू गरेका छौँ। त्यसमा थप डिसिजनहरू भइसकेका छैन। अहिले अदालत जाने तयारी गरेका छैनौँ। अहिले चाहिँ पार्टीको गतिविधिहरूमै काम गरिरहेछौँ र अर्को सँगसँगै चाहिँ स्वभावैले पनि सभापतिज्यूको जुन अहिले मुद्दा चाहिँ अदालतमा चाहिँ चलिराखेको छ, त्यो विशेष गरी चाहिँ अहिले बयान चलिराखेको छ, त्यसपछि थुनछेक बहस हुन्छ। त्यो बेलासम्म हामीले चाहिँ त्यतैतिर बढी ध्यान दिन्छौँ र पार्टीको अरू गतिविधिमा ध्यान दिइरहेछौँ। यसमा हाम्रो ध्यान छैन। कार्यवाहक लाई नै चाहिँ फुल जिम्मेवारी दिए पनि व्यक्ति त उही त हो नि, र कार्यवाहकसँग पनि पुरै काम गर्ने अधिकार हुन्छ। त्यो भएर अहिले चाहिँ हामी महाधिवेशनको पनि तयारी गरिरहेछौँ, सङ्गठनको अरू कामहरू पनि गरिरहेछौँ र पार्टी पनि चाहिँ अरू काममा व्यस्त भएको हिसाबले र अहिलेको झमेला सबैलाई थाहा छँदैछ हैन। पार्टीको सभापतिज्यू अहिले चाहिँ हिरासतमा हुनुहुन्छ, अहिले मुद्दा चलिराखेको छ। यस्तो बेलामा अहिले काम गर्नु नै ठुलो कुरा हो, काम गर्नु नै ठुलो कुरा हो। हामीले काम गरिराखेका छौँ। अब यो चाहिँ फेरि हामीले कार्यवाहकबाटै चलाउने भनेर कार्यवाहक पहिल्यैदेखि गर्दै आएको चिज होइन, यो चाहिँ परिस्थितिजन्य अवस्थामा कार्यवाहक भएको हो। अब स्वभावैले पनि चाहिँ उपसभापतिलाई चाहिँ अस्ति 2-3 दिन अगाडि मात्रै कार्यवाहक दिएको हिसाबले यो लामो समय भएको छैन र महामन्त्री र प्रवक्ताको कुरा त पहिलादेखि नै हो। एउटा व्यक्तिले दुईटा पद लिनुभएको थियो, त्यो चाहिँ पछि आएर दुईजनालाई कार्यवाहक। यो त अझ राम्रो के भने एउटै व्यक्तिले दुईटा पद, दुईटा जिम्मेवारी लिँदै गर्दाखेरि अहिले दुईजना व्यक्तिले त्यो दुईटा जिम्मेवारी बाँडेर लिँदाखेरि काम गर्न पनि सहज छ। अब कार्यवाहक कसरी हटाउने, के गर्ने भन्ने चिज चाहिँ केन्द्रीय समितिमा हामी यसलाई छलफलहरू गरिरहेछौँ। यो चाहिँ छिट्टै यसको केही निकासहरू निस्किन्छ भन्ने लाग्छ मलाई, यो छलफलमै छ। पार्टीको कार्ययोजना त चाहिँ यो 3-4वटा कुराहरू हुन्छ। पार्टीको एउटा सङ्गठन निर्माणको कुराहरू हुन्छ, पार्टीले सदनमा उठाउनु पर्ने कुराहरूको तयारीको कुराहरू हुन्छ, जनआवाजलाई बुलन्द गर्ने कुराहरू हुन्छ, विकास निर्माण सरकारले गरेका कामहरूको चाहिँ खबरदारी गर्ने, त्यसको अनुगमन गर्ने यो कुराहरू हुन्छ। त्यो सँगसँगै पार्टीको एउटा चाहिँ सबलीकरणको लागि अभियानहरू चलाउने, प्रशिक्षणहरू गर्ने यही कामहरू हो पार्टीले गरिराखेको छ। विशेष गरी आम नागरिकको मुद्दालाई कसरी राम्रोसँग उठाउने, कसरी त्यसलाई चाहिँ अबको योजनामा समेटेर लिएर जाने भन्ने हिसाबमा हामीले कामहरू गरिरहेछौँ। पार्टीको चाहिँ नेतृत्व चाहिँ अपरिहार्य हुन्छ, किनभने पार्टी काम गर्ने सन्दर्भमा चाहिँ डिसिजन मेकिङ चाहिँ धेरै चिजहरू त्यहाँ गएर चाहिँ अड्किएको हुन्छ। तर संसदीय दलको, हाम्रो चाहिँ पार्टीको संसदीय दलको विधानमा पनि के छ भने संसदीय दलको उपनेताले बैठकको अध्यक्षता गर्ने, छलफलहरू चलाउने भन्ने छ। त्यसमा फेरि चाहिँ सचेतक, प्रमुख सचेतकहरू पनि हुनुहुन्छ र संसद आफैमा एउटा चाहिँ सार्वभौम हो र संसदले पनि आफ्नो एजेन्डाहरू राखेर अगाडि बढ्ने हुन्छ। त्यो कारणले गर्दाखेरि अहिले संसदीय दलको नेता चयन गर्ने विषयमा पार्टीमा छलफल भएको छैन। आवश्यक पर्दाखेरि पार्टीले यसलाई छलफल गरेर टुङ्ग्याउँछ।
तर 5 जना प्रत्याशी भनेर चाहिँ बाहिर समाचारहरू पनि आइरहेका छन्, के हो त्यो? तपाईँले पनि देख्नुभयो होला।
अब समाचार मैले पनि देखेँ। समाचार चाहिँ अब यो कहिलेकाहीँ ट्रायलहरू पनि हुन्छ, कहिलेकाहीँ चाहिँ यसो लेखिदिइहालौँ भन्ने पनि हुनसक्छ। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ पाँचैजना साथीहरू जसको चाहिँ त्यहाँ समाचारमा नामहरू आयो, उहाँहरू कसैले पनि आकाङ्क्षीको रूपमा आफूलाई चाहिँ दर्ज गर्नुभएको छैन। तर एउटा के सत्य हो भने हाम्रो पार्टीमा अधिकांश साथीहरू संसदीय दलको नेतृत्व गर्न सक्षम हुनुहुन्छ, सक्षम साथीहरू हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि सक्षम साथीहरूलाई चाहिँ मिडियाले यो मान्छेले चाहिँ आकाङ्क्षा राखेको छ भनेर भनिदिँदाखेरि त्यसले उहाँ कसैलाई पनि त्यसको मानहानि गरेको छैन। तर त्यो खाले छलफल नभइकन आउँदाखेरि चाहिँ ए छलफलै नभए पनि आउँदो रहेछ भन्ने छ। पार्टीमा संसदीय दलको नेता चाहिँ चयन गर्ने सन्दर्भमा छलफल प्रवेश भएको छैन, तर पार्टीमा धेरै साथीहरू सक्षम हुनुहुन्छ।
भने त्यो विषयमा छलफल केही पनि भएको छैन।
छैन,
कहिलेसम्म हुन्छ यो संसदीय दलको नेता चयन?
आवश्यक पर्दा हुन्छ, आवश्यक पर्दा हुन्छ। संसदीय दलको बैठक बस्नलाई उपनेता हुनुहुन्छ, प्रमुख सचेतक सचेतकहरू हुनुहुन्छ, संसद सबैजना हामी छँदैछौँ होइन। त्यो कारणले आवश्यक पर्दाखेरि संसदीय दलको नेता चयन गर्ने प्रक्रियामा छलफल हुन्छ। यसलाई चाहिँ अहिले हामी आत्तिहालेर गरिहाल्नुपर्ने कुरा छैन। तर धेरै साथीहरू संसदीय दलको नेतृत्व लिनको लागि, पार्टीमा अरू जिम्मेवारी लिनको लागि सक्षम हुनुहुन्छ। सक्षमै छैन कि भन्ने प्रश्न हो नि, सक्षम हुनुहुन्छ। त्यसलाई चाहिँ आवश्यक पर्दा हामी छलफल गरेर टुङ्ग्याउँछौँ।
तपाईँहरू पोखरामा हुनुहुन्थ्यो हिजो अस्ति चाहिँ, सभापतिलाई भेट्नुभयो होला पक्कै पनि, के भन्नुभयो उहाँले चाहिँ, के भन्नुहुन्छ, सन्देश चाहिँ के छ रवि लामिछानेको?
सभापतिज्यूको सन्देश के छ भने पार्टीलाई चाहिँ आम नागरिकको आशा भरोसाको केन्द्र बनाउने गरी अगाडि बढाउने जिम्मेवारी अब पार्टीको साथीहरूले लिइराख्नु भएको छ। काम गर्नुहोस्, अगाडि बढाउनुहोस्, त्यसमा कुनै समस्या छैन। र अहिले चाहिँ अब अदालती प्रक्रियामा छिरेको कारणले गर्दाखेरि चाहिँ अदालतप्रति पूर्ण विश्वास राखेको छु र चाहिँ मैले चाहिँ आफ्नो म चाहिँ दोषी छैन भन्ने कुरा म आफै पनि प्रमाणित गर्न सक्छु। हाम्रो लिगल टिमले पनि त्यसलाई प्रमाणित गरेर जान्छ। त्यो कारणले यसमा समस्या छैन भन्ने कुरो राम्रोसँग सभापतिज्यूले यो सन्देश पठाउनु भएको छ।
जसरी त्यो सुतिरहेको फोटो जुन बाहिर सार्वजनिक भएको थियो, त्यसमा चाहिँ के छ, केही कुरा भएको थियो कि थिएन?
त्यसमा केही कुरा छैन।
भएको थिएन।
यो चाहिँ एउटा चाहिँ के भने सरकारले चाहिँ एउटा व्यक्ति जो एउटा चाहिँ यो देशको रूपान्तरणको लागि यत्रो धेरै सङ्घर्ष गरेर त्यहाँसम्म पुगिसकेको व्यक्तिलाई अहिले हिरासतमा राख्दाखेरि जुन तहको सुरक्षा संयन्त्र अथवा सुरक्षा चाहिँ एउटा अवलम्बन गर्नु पर्थ्यो, त्यसमा चाहिँ सरकार चुकेकै हो हैन। त्यो हाम्रो पार्टीको पनि त्यसमा छलफल भएको छ।
ध्यान आकर्षण गराउनु भएको छैन प्रहरीहरूलाई, सरकारलाई?
अब गराएका छौँ हामीले चाहिँ इन्फर्मल वेमा ध्यानाकर्षण गराएका छौँ र स्वयं प्रहरीले सरकारले पनि यो विषयमा ध्यानाकर्षण भएको भनेर मिडियाहरूमा हामीले सुनिसके पछाडि यसमा हामीले थप चाहिँ भन्नु परेन। तर यसमा चाहिँ सुरक्षा चुनौतीको राम्रोसँग विश्लेषण नगरेको कुरामा चाहिँ हाम्रो ध्यानाकर्षण भएको छ।